नमस्ते सबैजना साथीहरूलाई, म अर्को यो भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सी छ भने जानकारी लिएर यो च्यानलमा उपस्थित भएको छु। साथीहरू, आजको यो भिडियोमा म तपाईँलाई युएभित्र नै खुलेको जब भ्याकेन्सीको जानकारी लिएर तपाईँसँग चाहिँ उपस्थित भएको छु। आज म तपाईँलाई एउटा वाकिङ इन्टरभ्यू छ, डाइरेक्ट इन्टरभ्यू छ हैन, कम्पनीको तर्फबाट ओपन डे इन्टरभ्यू छ भनौँ, म त्यसैको जानकारी लिएर यो च्यानलमा उपस्थित भएको छु। पहिलोचोटि तपाईँहरू यो च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँ यो च्यानलमा यस्तै युएभित्र खुलेका लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी तथा नेपालतिर गएको चाहिँ राम्रो राम्रो कम्पनीहरूको जब डिमान्डको जानकारी लिएर सधैँभरि म आइराख्नेछु। ओके साथीहरू, आज म तपाईँलाई यो भ्याकेन्सीको बारेमा डिटेल्समा जानकारी दिन्छु। कतिपय साथीहरू मेरो टिकटकको सानो भिडियो क्लिप हेरेर पनि यो च्यानलमा आउनुभएको छ होला, सबैलाई म स्वागत गर्न चाहन्छु साथीहरू। अब म तपाईँलाई आजको यो जब भ्याकेन्सीको जानकारीतर्फ लिएर जान्छु। साथीहरू, म तपाईँलाई भ्याकेन्सी बताइदिन्छु। सबभन्दा पहिला यहाँ साइडमा बनाइदिन्छु। सबैभन्दा पहिलो भ्याकेन्सी छ एडमिन असिस्टेन्टको, मेल चाहिएको छ र अर्को छ एडमिन असिस्टेन्ट फिमेल चाहिएको छ र अर्को छ सेक्युरिटी गार्ड मेल चाहिएको छ, अर्को सेक्युरिटी गार्ड फिमेल चाहिएको छ, मेल फिमेल दुइटैको छ र अर्को चाहिँ सेक्युरिटी साइट सुपरभाइजर चाहिएको छ है, यो पनि सेक्युरिटी फिल्डकै छ। अर्को छ सिसिटिभी अपरेटर, अब यो पनि सेक्युरिटी फिल्डकै भन्नु पर्यो। अर्को छ लाइफ गार्ड सुपरभाइजर है, तपाईँहरू अलरेडी लाइफ गार्डको काम गर्दै हुनुहुन्छ भने उहाँहरूले यो भ्याकेन्सीको लागि अप्लाई गर्न सक्नुहुन्छ। एउटा दुईवटा तिनवटा छवटा पोजिसन, सातवटा पोजिसनमा चाहिँ भ्याकेन्सीहरू छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू साथीहरू कोही यस्तै किसिमको भ्याकेन्सीहरू कोही खोज्दै हुन्छ, तपाईँहरू अलरेडी युएभित्र हुन्छ भने उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। साथीहरू, इन्टरभ्यूको डेट चाहिँ मेको 13 तारिक र 14 तारिक छ, 2 दिनसम्म यसको इन्टरभ्यू हुन्छ। तपाईँलाई म भनिदिइहालौँ, कसैलाई पनि पैसा पेमेन्ट गर्नु पर्दैन, तपाईँहरू आफै डाइरेक्टली इन्टरभ्यू आउन सक्नुहुन्छ, कसैको रेफरेन्स पनि चाहिँदैन, तपाईँहरू इन्टरभ्यूमा आएर सामेल हुन सक्नुहुन्छ। म तपाईँलाई यो इन्टरभ्यूको टाइम डेट लोकेसन सेयर गर्नुभन्दा पहिला के चाहिँ रिक्वायरमेन्टहरू छ यो भ्याकेन्सी अप्लाई गर्नु पूर्व, त्यो कुरा तपाईँले रेडी गर्नुपर्ने हुन्छ। एउटा अपडेटेड सिभी, एकदम नयाँ सिभी, जस्तै तपाईँले अब यो एडमिन असिस्टेन्टको काम छ अथवा सेक्युरिटी गार्डको काम छ, तपाईँले सिभी चाहिँ अरू नै हाउसकिपिङको अथवा किचन हेल्परको होइन यस्तो किसिमको सिभी बनाउनु भएको छ भने त्यो सिभी नलिएर जानु होला, त्यसलाई अलिक अपडेट गर्नु होला। र तपाईँले यही फिल्डमा काम गरेको चाहिँ भ्याकेन्सीको जुन एक फिल्डमा काम गरेको चाहिँ जुन कामको एक्सपिरियन्स छ त्यो हालेर चाहिँ यही जब रिलेटेड सिभी बनाएर तपाईँहरू लिएर जानु होला है। पहिलो चाहिँ यहाँ रिक्वायरमेन्ट छ अपडेटेड सिभी, अर्को छ क्लियर पासपोर्ट कपी, तपाईँ चाहिँ पासपोर्ट फोटोकपी छ भने क्लियर है, अलिक क्लियर कपी लिएर जानु होला। अर्को चाहिँ पासपोर्ट साइजको फोटो चाहियो, त्यो चाहिँ व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइजको फोटो व्हाइट ब्याकग्राउन्ड भएको एकदमै इजी छ निकाल्नलाई, तपाईँहरू 10 मिनटमा फोटो बनाउन सक्नुहुन्छ। अर्को छ अर्को पहिला प्रिभियस तपाईँको जब एक्सपिरियन्स, पहिला तपाईँ कुन कम्पनीमा काम गर्नुभएको छ त्यसको चाहिँ कुनै लेटर छ भने तपाईँले त्यो लिएर जान सक्नुहुन्छ। यति चाहिँ तपाईँसँग रेडी छ भने साथीहरू तपाईँहरू इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ। इन्टरभ्यूको टाइम डेट लोकेसन म अब तपाईँलाई सेयर गर्छु, यता स्क्रिनमा अब देख्न सक्नुहुन्छ। यो चाहिँ 13 तारिक र 14 तारिकको, मेको 13 तारिक र 14 तारिकको यसको इन्टरभ्यू हुन्छ। बिहान 9 बजीदेखि 1 बजीसम्म यसको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको चाहिँ लोकेसन यो सर्भ्यू भन्ने कम्पनी हो होइन, यसैको चाहिँ मेन क्याम्पमा यसको इन्टरभ्यू हुन्छ। यो चाहिँ अल्कुजमा छ, अल्कुज 3मा छ, यो अलखेल मलको पछाडिपट्टि। तपाईँहरू F16 नम्बरको बस चढेर जानुभयो भने तपाईँहरू यो लोकेसनमा पुग्न सक्नुहुन्छ। सबैभन्दा राम्रो तपाईँहरू अलखेल मलमा आउनुहोस् होइन, यो रेड लाइन मेट्रोमा आउनुभयो भने तपाईँहरू अनपासिभ भन्ने मेट्रो स्टेसनमा ओर्लिनुहोस्, त्यहाँबाट 10 मिनट जति हिँड्नुभयो भने पनि तपाईँ लोकेसनमा पुग्नुहुन्छ, अथवा तपाईँ अर्को गाडीमा बस्न जानुभयो भने चाहिँ 20 मिनट लाग्छ, फेरि गाडी चाहिँ घुमेर जान्छ, तर 10 मिनट तपाईँ हिँड्दै जानलाई म सजेस्ट गर्छु। तपाईँलाई 10 मिनट जति हिँड्दै जानुभयो भने यो ठाउँ पुग्नुहुन्छ। अलखेल मलमा पुग्नुहोस्। अलखेल मल पुग्नुभन्दा अगाडि सानो एउटा भित्र पस्ने गल्ली छ, त्यहाँ पस्नु भने ठ्याक्कै यो चाहिँ लोकेसनमा पुग्नुहुन्छ। फर्नेक अकोमोडेसन है, फर्नेक स्टाफ अकोमोडेसन छ अल्कुज 3मा, त्यसको नजिकै यो चाहिँ जुन इन्टरभ्यूको लोकेसन त्यहाँ छ। एकदमै छ जान साथीहरू, कोही इच्छुक हुन्छ उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। ओके साथीहरू, यो जानकारी यति नै थियो। तपाईँलाई कस्तो लाग्यो यो भिडियो अलिकति हेल्पफुल लाग्छ तपाईँहरूलाई भने तपाईँहरूले मलाई यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। अरू कुनै सल्लाह सुझाव भएदेखि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू तपाईँ चाहनुहुन्छ, जब भ्याकेन्सीहरू सम्बन्धी तपाईँहरू भिडियो चाहनुहुन्छ भने साथीहरू, च्यानललाई हेर्दै गर्नुहोला। Okay, thank you so much. अर्को भिडियोमा तपाईँहरूसँग फेरि अर्को एउटा जब भ्याकेन्सी छ जानकारी लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।